आज हामी टर्नेरी अपरेटरको बारेमा पनि पढौँ। यसलाई हाम्रो सर्ट ह्यान्ड if else पनि भन्छ हैन। If else चाहिँ एउटै उसमा लेख्ने क्या। There is also a shorthand if else known as ternary operator because it uses three operands. Okay,
हजुर।
operands भनेको के थाहा छ?
अपरेटर्सले लिने हो कि त्यो सम गर्ने अथवा।
Yeah, the ternary operator returns a value. So यसले चाहिँ के गर्छ, यसले चाहिँ भ्यालु रिटर्न गर्छ अनि यो चाहिँ यसमा आएर बस्छ है त। सो यसले कन्डिसन चेक गर्छ हैन, यदि ट्रु भयो भने यो चल्छ, फल्स भयो भने यो चल्छ हैन।
हजुर।
अनि जे कुरा
हजुर सर, यसको सिन्ट्याक्स यति अजिब किन हो? यसको सिन्ट्याक्स यति गाह्रो किन?
यो अलिकति गाह्रो छ त नि, C++ हो नि त राजा, जाइन्ट। ओके, सो तिम्रो चाहिँ के भन्छ, यो कन्डिसन ट्रु भयो भने चाहिँ यो एक्सप्रेसन चल्छ, फल्स भयो भने चाहिँ यो एक्सप्रेसन चल्छ, अनि जे कुरा हाम्रो चल्छ नि त्यो चाहिँ यसमा रिटर्न भएर बस्छ है त। यसले के गर्छ, रिटर्न गरिदिन्छ, बुझ्यो?
हजुर सर, केमा भेरिएबल?
यो भेरिएबलमा आएर बस्छ, बुझ्यो? अब तिम्रो टाइमको भ्यालु 20 छ होइन, टाइम लेस देन 18 छ भने गुड डे भयो, नत्र भने गुड इभिनिङ भयो होइन। यही कुरालाई तिमीले एक लाइनमा पनि गर्न मिल्यो है।
हजुर।
सो हामी अब हेरिदिउँ के अरे यसलाई tot.cpp गरौँ है।
हजुर।
अरू अरू प्रोग्रामहरू पनि हामी हेरेर ए इन्क्लुड पो हान्नु, सी प्रोग्रामिङ गरे जस्तो भयो क्या।
इन्क्लुडको नि एउटा टाइप छ क्या सर? सी सजिलो हुन्छ कि C++?
उस्तै उस्तै हो। सी प्रोग्रामिङको एक्सटेन्डेड भर्जन चाहिँ C++ हो। सीमा चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ सपोर्ट गर्दैन, C++मा चाहिँ गर्छ। ल म if एल्सको प्रोग्राम लेख्दिनँ, यो म यहीँबाट बुझाउँछु डाइरेक्ट। यसको चाहिँ म टर्नरी गर्छु है त। यो चाहिँ तिमीले बुझिहाल्यौ होला होइन।
हजुर।
यसको सिन्ट्याक्स देख्यौ नि, variable equals to condition what, यदि यो कन्डिसन ट्रु भयो भने यो चल्छ, फल्स भयो भने यो चल्छ। जस्ट if एल्सको सर्ट ह्यान्ड है त, ठिक छ।
हजुर।
स्ट्रिङ रिजल्ट भन्ने छ होइन, हो।
हजुर।
इन टाइम इक्वल्स टु 18 राख्छु हुन्छ।
हजुर।
Result is equals to time, condition लाउनु पर्यो। यदि टाइम चाहिँ लेस देन 18 छ भने के भयो, 18 भनेको 6, त्यति बेला के आउँछ
सर, त्यो क्वेसन मार्क किन हो?
त्यो वाट, ए सिन्ट्याक्सै हो के अरे,
क्वेसन मार्क किन हो? सिन्ट्याक्स त हो, तर किन हो?
सिन्ट्याक्सै हो क्या क्वेसन मार्क लाउने। यसले सोधे, अब यसरी बुझ न, यसले सोध्यो यो के यो कन्डिसन ट्रु छ भनेर, छ भने के रिजल्टमा गएर के बस्ने भयो,
गुड डे.
नत्र भने
Good evening.
यसको आउटपुट चाहिँ के आउँछ,
यसको if result equals to time 18 greater than 18। ए, कसरी भयो त? ग्रेटर देन 18 त भएन नि त, दुइटै मिलेन।
ले आउटपुट के आउँछ भन्छ न।
आउटपुट हेर न, अब ग्रेटर नि छैन, ग्रेटर इक्वल्स टु लगाएर मात्र हो। अब त किन आउनु होला खै? 18 18 भयो नि त, त्यही भएर।
ल 18 लेस देन 18 ट्रु कि फल्स त्यो हेर नि तिमी,
फल्स।
फल्स भएपछि के आयो?
Good evening.
हो, गो लजिकल्ली क्या, थिङ्क लजिकल्ली क्या, त्यो के भइरहेछ भन्दा पनि 18 लेस देन 18 ट्रु कि फल्स भन्ने त्यो तरिकाले सोच कि, बुझ्यो?
हजुर।
What if यहाँनिर 20 भयो भने के आउँछ आउटपुट?
20 भयो भने चाहिँ गुड डे। ए होइन होइन होइन, गुड इभिनिङै आउँछ।
अनि यो चाहिँ के आउँछ?
Good day.
ठिक छ नि?
हजुर सर।
ल, यो चाहिँ भयो हाम्रो टर्नरी अपरेटर। यो के गर्यो होला डाइरेक्टली? यो इक्जाम्पल हेर त, के भयो यहाँनिर?
पहिला सुरु डिक्लेयर इनिसियलाइज गर्यो, अनि त्यसपछि त्यही टर्नरी अपरेटर
होइन, यसको आउटपुट यो के गर्यो हेर न, एउटै लाइनमा गरेछ।
त्यही त गर्यो नि, सेम त गर्यो।
कहाँ सेम छ? फरक छ हेर न। सिधै सी आउटमा कन्डिसन चेक गरे।
आउटमा एउटै लाइनमा गरिदियो सबै। सर, यसो त कोडलाई रिड गर्न गाह्रो होला नि त।
यसको हुन्छ, तर इनिसियल्ली हुन्छ। अब यता हेर, टाइमको भ्यालु 20 छ, time less than 20 less than 18 true कि फल्स?
Less than 18 false.
False भएपछि के भयो? फल्स भएपछि गुड इभिनिङ भयो होइन?
हजुर।
यसले रिटर्न गर्छ, टर्नरी अपरेटरले रिटर्न गर्छ गुड इभिनिङ हो।
हजुर, अनि त्यो
जे कुरा रिटर्न भयो त्यो कुरा डाइरेक्ट के भयो?
सी आउटमा गयो अनि सी आउटले प्रिन्ट गराइदियो।
बुझ्यौ?
हजुर।
ठिक छ। यदि मैले यहाँनिर यति गरेपछि काम बन्यो होइन? काम बन्यो।
हजुर सर, हजुर हजुर।
यहाँ एउटा ब्राकेट पनि ऱ्याप गर्नु पर्छ, नभए ट्रु कि फल्स मात्र आयो क्या, गुड डे आयो। ठिक छ।
हजुर।
Use the ternary operator for short hand and simple condition. So तिमीलाई चाहिँ सर्ट ह्यान्ड भनेको अब कोड किन लामो लेख्ने, यदि if else मात्र लगाउनु छ भने, तर सर्ट एन्ड स्विट कोड छ भने तिमीले के युज गर्न सक्यौ? के युज गर्न सक्यौ?
Ternary operator.
ठिक छ।
हजुर सर।
हामी अड इभन पनि टर्नरीबाट गरौँ ल।
हुन्छ सर।
ओइटी है त, ओइटी भनेको अड इभन टर्नरी। ठिक छ। स्ट्रिङ रिजल्ट भयो, इन्ट Number equals to 4 भयो।
हजुर sir. हजुर।
ल, यसको आउटपुट के आउँछ? के आउँछ यसको आउटपुट?
यसको आउटपुटमा result equals number modulus 2 equals to equals to 0। यसको इभन।
कसरी इभन आयो?
किनकि नम्बरले टूले गर्दा जिरो आउँछ, किनकि मोडुलस बाई टूले गर्दा जिरो आउँछ, किनकि 2 2 4 1।
अन्त ट्रु भयो, ट्रु भएपछि इभन आयो होइन? सो अर्डर इभनको पनि एउटै लाइनमा भयो क्या क्वेसनको एन्सर।
सर, सी आउट नि एउटै लाइनमा गरिदिएको भए।
सी आउट पनि गर्न चाहन्छौ भने you can, म यहाँ कमेन्ट मात्र हानिदिन्छु, सो तिमीले पछि पढ्न सजिलो होस्।
सर, यो स्ट्रिङ रिजल्टले के गर्छ?
स्ट्रिङ रिजल्टले चाहिँ यसले रिटर्न गर्छ होइन, यदि ट्रु भयो भने इभन नम्बर रिटर्न गर्छ, त्यो चाहिँ रिजल्ट भन्ने भेरिएबलमा गएर स्टोर भयो क्या, त्यो गरेको बुझ्यो? क्लियर?
Yes sir.
गर्न सक्छौ यो?
हजुर।
स्योर?
Yes sir.
त्यसो भए त दामी भइहाल्यो नि।
त्यही हाल्यो सिन्ट्याक्स कन्फ्युज, तर लजिक चाहिँ बुझ्यो।
सिन्ट्याक्स त अब नेस्टेड if भनेको के होला त?
इफको भित्र इफ.
इफको भित्र इफ। ल यता हेर है, यदि यो if condition true भयो भने बल्ल यो चाहिँ यहाँभित्र छिर्छ अनि यसले बल्ल भित्रको कन्डिसनलाई चेक गर्छ है।
हजुर।
बुझ्यो?
हजुर।
के बुझेन भन।
पहिला सुरु यो माथिको जुन छ नि इफ, त्यसको कन्डिसन ट्रु भएपछि बल्ल यो भित्रको इफ काम गर्छ, होइन भने त्यो फल्स भएर भित्रको इफ काम गर्दैन।
ल यहाँ एक्सको भ्यालु कति छ?
एक्सको भ्यालु 15।
15 ग्रेटर देन 10 हो, ट्रु हो।
टू।
यो ट्रु भएपछि बल्ल भित्र पुग्यो, यो कन्डिसनभित्र गयो।
हजुर।
अनि त्यसपछि के चेक गर्यो?
Y greater than 20।
अनि यो पनि ट्रु हो।
हजुर।
भनेपछि यसको output y is also greater than यो आयो होइन?
सो दुइटै आउने भयो भने x is greater than 10 and y is also greater than 20।
दुइटै आउने भयो। ठिक छ। ल यो हेर, यसलाई डिकोड गर, यसको आउटपुट के आउँछ मलाई भन ल, हेरेर भन त। ल
Age is greater than 8 अनि बल्ल तल छिर्यो। If is citizen count and you are citizen so you can vote. A if citizen is equals to 2 हो त यो ऊ भयो, इफको कन्डिसन ट्रु भयो त।
आउटपुट के आउँछ?
Output old enough to vote and you are a citizen so you can vote.
तिमी अब धेरै जान्ने भयो। ग्रेटेस्ट एमङ 3 गरौँ है, ग्रेटेस्ट एमङ पिटर। ल तिमीसँग के छ? N1 number 1 number 2 N3 number 3 छ हो। तिनवटा नम्बर इनपुट लिगम हो।
हजुर।
If N1 चाहिँ तिम्रो N2 भन्दा ठुलो छ भने र if N1 नै N3 भन्दा ठुलो छ भने के भयो?
सर एउटा लाइनमा गर्ने भन्नुभयो सर।
होइन, यो त उस गरे हो, नेस्टेड if. यदि नम्बर 1 चाहिँ नम्बर 2 भन्दा ठुलो छ होइन, यो ट्रु भयो भने यहाँभित्र छिर्यो र नम्बर 1 चाहिँ नम्बर 3 भन्दा पनि ठुलो छ भनेपछि के गर्नु पर्यो? Number 1 is the largest भन्नु पर्यो,
हजुर।
else number 3 is the largest. यसले कसरी काम गर्यो ल भन, यसले त यहाँनिर के भन्दैछ?
पहिला सुरु यो
यदि नम्बर 1 पनि ठुलो छ नम्बर 2 भन्दा, नम्बर 1 चाहिँ नम्बर 2 भन्दा ठुलो छ र नम्बर 1 चाहिँ नम्बर 3 भन्दा पनि ठुलो छ भनेपछि नम्बर 1 लार्जेस्ट भयो। यदि यो फल्स भयो भने त नम्बर 2 त अलरेडी नम्बर 1 भन्दा ठुलो भएर छिर्यो, तर नम्बर 1 चाहिँ नम्बर 3 भन्दा ठुलो भएन। यसको मतलब ठुलो चाहिँ के भयो त?
नम्बर 1।
बुझ न यहाँनिर। एल्समा पनि इफ, ल यो नेस्टेड if छ यहाँनिर, कसरी काम गर्छ यसले भन्ने कुरो ल मलाई भन ल।
हुन्छ सर।
एकचोटि रन गरौँ, 1 2 3 हालौँ, आउटपुट के आउँछ? 3 is the largest आयो, तर how largest I
okay, पहिला सुरु यो पहिलाको इफले चेक गर्यो, अब नम्बर 1 नम्बर 2 भन्दा ठुलो कि नै, त्यसपछि यो ट्रु भयो। होइन होइन, यो कसरी ट्रु भयो? नम्बर 1 कसरी ठुलो ठुलो छैन नि त नम्बर 1 भनेपछि यो क्यान्सल भयो। अनि एल्समा अब नम्बर 2 चेक गर्यो, अब एल्समा न इफले नम्बर 2 चेक गर्यो, number 2 is greater than number 3, त्यो फल्स भयो, त्यही भएर एल्समा गयो, नम्बर 3 the largest number.
भनेपछि 3 is the largest आयो।
हजुर।
यदि यो if true भयो भने यो भित्रको कन्डिसन चेक हुने भयो, यो इफ पनि फल्स भयो भने यो प्रोग्राममा डाइरेक्ट एल्समा आएर यो कन्डिसनहरू फेरि रिरन गर्ने भयो होइन।
हजुर।
सो यसरी चाहिँ के भयो त, लार्जेस्ट एमङ थ्री चाहिँ निस्कियो। सो तिमीले अहिलेको कुराहरूलाई पनि प्र्याक्टिस गर्ने र यही क्वेसनलाई चाहिँ स्मलेस्ट एमङ थ्री पनि प्र्याक्टिस गर्ने, ठिक छ।
हजुर।
अनि यो जुन यहाँनिर W3 मा देखाएको छु यो पनि प्र्याक्टिस गर्ने। अनि यो चाहिँ के भयो, सिन्ट्याक्स भयो। इफको भित्र इफको भित्र इफ पनि हुन सक्छ कि सक्दैन होला?
हजुर।
सक्छ होला।
सक्छ होला।
यदि कुनै कन्डिसन आयो भने तिमीले त्यस्तो देख्यो भने यदि यो ट्रु भयो भने त्यो, त्यो ट्रु भयो भने त्यो टाइपको
सर, यो के डिक्सनरीको भित्र डिक्सनरी अनि त्यो डिक्सनरीको भित्र पनि डिक्सनरी राख्नु मिल्छ?
मिल्छ।
सर, सेम सेटसँग नि त्यही गर्नु मिल्छ? टुप्पल।
सबै भित्र नेस्टेड गरेर राख्न मिल्छ क्या एभ्रिथिङ, बुझ्यौ?
हजुर। सर, एलए भनेको लिस्ट है?
एरे भनेको लिस्ट। पाइथनमा चाहिँ एरे हुँदैन, लिस्ट हुन्छ। अनि त्यो लिस्टलाई नै एरे हो भनेर बुझ्दा भयो। अनि अरू प्रोग्रामिङमा चाहिँ एरे नै हुन्छ। सो अब C++मा के छ,
हजुर। पोइन्टर भने?
पोइन्टर भनेको हामीले पढ्छौँ पछि, मेमोरी एड्रेसलाई स्टोर गर्नेलाई पोइन्टर भन्छ। यो अलिकति हार्ड टपिक पनि छ, हामी पछि पढ्छौँ पछि, बुझ्यौ?
के भन्नुभयो?
पछि पढ्छौँ। यस्तो भेरिएबल जसले चाहिँ डेटा होइन कि मेमोरी एड्रेसलाई चाहिँ स्टोर गर्छ, that is called the pointer man. Okay,
Okay.
यो गर्न सक्छौ?
हजुर।
गर्न सक्छौ?
हजुर।
ल ओके, यो कुराहरू भयो। यो चाहिँ इफ एल्सको हामीले एउटा दुईवटा प्रोग्राम पनि गरियो। सो यो चाहिँ एक्जाम्पलहरू भयो होइन। के छ यो लजिकल अपरेटर, यो त पढिसक्यो होइन।
हजुर।
एन्डलाई चाहिँ डबल एन्डले, पाइथनमा के हुन्थ्यो, एन्ड कसरी लेखिन्थ्यो?
एन्ड लेखिन्छ।
ओ and. Python is like more English जस्तो है। एएनडी एन्ड, ओआर अर, यिनीहरूमा चाहिँ के छ अलिअलि काइन्ड अफ थिङ्सहरू छ है त।
हजुर। सर, कमेन्ट हान्दैन।
ल कमेन्ट हालिदिन्छु ल। यो स्विच केस पनि हेरिदिइहालौँ न, सजिलो छ। Using the switch case statement to select one of many code blocks to be executed.
switch.
मानौँ तिमीसँग 10वटा केस छ भने होइन, सर्टेन कन्डिसन म्याच हुँदा एउटा केस रन हुन्छ, सर्टेन कन्डिसन म्याच हुँदा अर्को केस रन हुन्छ।
रुखले झुकेर गएको।
It's like a switch के, जस्तो तिम्रो कोठामा 6वटा स्विच होला होइन, हो? तिमीले एउटा स्विच मानव इमेजिन गर न, तिम्रो एउटा रुममा हुन्छ नि, तिम्रो स्विच हुन्छ, एउटा स्विच थिच्दा बत्ती बल्छ।
छवटा। सर, रिले चाहिँ भन्दैन न। रिले।
रिलेट?
हजुर।
कस्तो रिलेट?
सर, रोबोटिक्सवाला रिले के त्यो एउटा करेन्ट स्विच अन र अफ गर्ने।
त्यो स्विच अन र अफ जस्तै। तर यहाँनिर तिमीसँग मल्टिपल केसेसहरू हुन्छ, अनि तिम्रो त्यो अनि एउटा एक्सप्रेसन पनि हुन्छ होइन, अनि त्यो एक्सप्रेसनसँग त्यो केस म्याच गऱ्यो भने त्यसमा लेखेको कोड ब्लक चाहिँ रन हुन्छ क्या,
हजुर। हजुर।
बुझ्यो?
हजुर। सर, अनि यसको के काम त?
ल यसको पनि काम हुन्छ।
यसले कसरी यसले मतलब यसले
जस्तो तिम्रो मानौ वान इनपुट हुँदा एउटा कुरा चल्ने, टु इनपुट हुँदा एउटा कुरा चल्ने, थ्री इनपुट हुँदा एउटा कुरा चल्ने, फोर इनपुट हुँदा एउटा कुरा चल्ने, त्यस्तो खालको कन्डिसन छ भने चाहिँ यसले यसरी यसलाई युज गर्न मिल्छ क्या।
अनि सर, सुन न, अनि यसले कसरी पत्ता लगाउँछ यो के के गर्दा के चलाउने भनेर?
यहाँनिर यो एक्सप्रेसन छ नि, यहाँनिर आइरहेको हुन्छ, अनि त्यो चाहिँ यो केससँग म्याच हुनुपर्छ। एक्सप्रेसन र यो केससँग
मैले के बुझाएँ सिन्ट्याक्स।
म गरेपछि थाहा हुन्छ। सिन्ट्याक्स चाहिँ हेरिराख न, यस्तो रहेछ के के रहेछ भनेर
सिन्ट्याक्स अनि यसको लजिक नि।
लजिकमा भन्छु। The switch expression is evaluated once. कतिचोटि इभ्यालुएट हुन्छ?
Once.
The value of the expression is compared with the value of case. So यो एक्सप्रेसनसँग भएको भ्यालु चाहिँ यो केससँग म्याच हुन्छ। यसमा हामीले 1 हाल्यौँ र केस 1 छ भने चाहिँ के चल्छ, यो भित्र यो केसभित्र लेखेको कुरा चाहिँ चल्छ के।
हजुर।
If there is match the associated block code will be executed. So यदि म्याच भयो भने चाहिँ के हुन्छ, एसोसिएटेड ब्लक अफ कोड चाहिँ एक्जिक्युट हुन्छ। यदि कुनै पनि केस म्याच भएन भने प्रोग्राम कहाँ जान्छ? अटोमेटिकली
डिफल्ट।
डिफल्टमा जान्छ।
अनि सर यो एसोसिएटेड ब्लक भनेको?
ल हेर यहाँनिर तिम्रो यहाँनिर केस 1मा मन्डे, केस 2मा ट्युसडे, केस 3मा वेन्सडे यो छ नि होइन।
हजुर।
अनि तिमीले डेमा कति राखेको छौ? 4 राखेको छौ।
हजुर।
तिमीले डेलाई यहाँ पास गर, डेको भ्यालु कति छ? 4 छ।
हजुर।
सो 1 र 4 म्याच भयो,
हजुर। वान म्याच भएन।
भयो भनेपछि यो अर्को चेक गर्छ, 1 2 र 4 म्याच भयो, 3 र 4 म्याच भयो,
भएन। भएन।
4 र 4 म्याच भयो, भनेपछि के आउटपुट आयो?
भयो। थर्सडे।
यो कुरा चलेपछि ब्रेक भयो, यानि कि अब अरू कुरा चल्दैन। यहाँबाट तल यसले चेक पनि गर्दैन, बालै दिन्न। सो आउटपुट के आयो? First day. Imagine गर कि यहाँनिर 1 थियो, डे इक्वल्स टु 1, के आउँछ आउटपुट?
मन्डे।
बुझ्यौ?
हजुर।
स्विच केस डट सिपिपी है, CLUD hazel ठिक छ। इन डे भयो। हामी चाहिँ के गरौँ, डे 1 देखि 7 सम्म यो इनपुट मागेँ म, SWITCH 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 हो, स्विच हो नि।
हजुर सर। हजुर सर।
अनि त्यसपछि ब्राकेट हो, हामीले के पास गर्नु पर्यो?
हजुर।
डे पास गरेँ
हजुर।
हो, यहाँसम्म ठिक छ।
हजुर सर, ट्याप थिच्नु अब।
केस 1मा सी आउट हाम्रो के हो? 1 सन्डे हो, अनि के हुन्छ? ब्रेक हो।
हजुर सर, मन्डे।
केस 2मा मन्डे ब्रेक, केस 3मा ट्युसडे ब्रेक, केस 4मा वेन्सडे ब्रेक, केस 5मा थर्सडे ब्रेक, केस 6मा फ्राइडे ब्रेक, केस 7मा स्याटरडे ब्रेक हो। अनि कुनै पनि म्याच भएन भने डिफल्टमा इनभ्यालिड डे अनि सक्यो
सर कतिचोटि ब्रेक लगाउनु पर्छ? लास्टमा गएर एकचोटि ब्रेक।
पऱ्यो। यदि मैले एउटै पनि ब्रेक लगाइनँ भने, यदि केस 1 ट्रु भयो भने सबै चलिदिन्छ क्या,
ए
बुझ्यो? अन्डरस्टुड?
हजुर।
ठिक छ,
हजुर सर।
यसलाई रन गरौँ। सो मैले यहाँनिर पास गरेँ 5 6 पास गरेँ, के आउँछ आउटपुट?
सिक्स। सिक्स सिक्स गऱ्यो भने फ्राइडे।
6 पास गरेँ। ल यो कसरी काम गरेँ? फ्राइडे त आयो, मलाई एक एक फ्लो माथिदेखि तलसम्म पुरै लजिकल्ली बुझाउँ।
अनि सर पायासर बोइलर प्लेट भइहाल्यो, त्यसपछि स्विच आयो, अनि यसलाई क्लोज गरेँ। अब केस वानसँग म्याच गरेन किनकि यसले एक्सप्रेसनसँग म्याच गरे, म्याच गरेन, त्यही भएर अनि त्यो ब्रेक भयो। केस टूसँग म्याच गरेन, ब्रेक भयो। केस थ्रीसँग नि म्याच गरेन, ब्रेक भयो। सर अहिले तल सार्दैन त्यो फोरसँग आउनु न। हो, फोरसँग नि म्याच गरेन, ब्रेक भयो। अझ सर तल फाइभ नि म्याच भएन, अनि लास्टमा गएर सिक्स एक्सप्रेसन भ्यालुसँग म्याच भयो, त्यही भएर फ्राइडे आयो।
अनि फ्राइडे आएपछि त्यो ब्रेक भयो, त्यसपछि तल 7 चलेन हो, चल्न पाउँदैन आयो।
अनि फ्राइडे। हजुर। हजुर।
तिमीले कुनै केस अनुसार हामीले त एउटा स्टेटमेन्ट मात्र चलायौँ नि, तिमीले पुरै कोड पनि चलाउनु मिल्यो कि, बुझ्यौ?
हजुर।
तिमीसँग 100वटा केसेस छ अरे, अनि कुनै एउटा पर्टिकुलर केस हुँदाखेरि चाहिँ एउटा कुरा चल्नु पर्नेछ, अनि अर्को पर्टिकुलर केस हुँदा चाहिँ अर्को कुरा चल्नु पर्नेछ भने यसरी गर्नु पर्यो।
हजुर।
ठिक छ? ब्रेकले के गर्छ बुझिहाल्यो, डिफल्टले के गर्छ बुझिहाल्यो, ठिक छ? स्विच केस युज गरेर तिमीले चाहिँ जनवरी फेब्रुअरी वाला गर्नु पर्यो। 1 हाल्यो भने जनवरी, 2 हाल्यो भने फेब्रुअरी आउनु पर्यो मन्थवाला।
हुन्छ सर।
त्यो चाहिँ तिम्रो होमवर्क भयो।
सर, त्यो क्वेसन्समा हाल्दैन, मैले फेरि भुल्छु। त्यो ग्रेटेस्ट के अरे स्मलेस्ट कमन थ्रीबाट नै हाल्दैन।